कल्पना गर्नुस् कि एउटी मृत महिला बिस्तारामा पल्टिरहेकी छन् र उनका श्रीमान जो डाक्टर हुन्, उनी उनलाई होसमा ल्याउनको लागि रुँदै हर सम्भव कोसिस गरिरहेका छन् र अचम्मको कुरा के भने यो सब दृश्य ती महिलाले देखिरहेकी छन्। हजुर, यो कुनै काल्पनिक कथा नभएर भारतको जोधपुरमा सन् 1993मा घटेको एक सत्य घटना हो डाक्टर सुशीला चौधरीको। छुट्टीको दिन थियो, उनी आफ्नो घरको सरसफाई गरिरहेकी थिइन् र डस्टिङ गर्ने क्रममा उनी एक टुलमाथि चढ्छिन् र सोही क्रममा उनलाई छातीको अलिकति तलपट्टि बेसरी दुख्न थाल्छ र त्यो पीडा, त्यो दुखाइ सहन नसकेर उनी बिस्तारामा पल्टिन पुग्छिन्। अनि त्यो पल्टिएको ठुलो आवाज उनको कानमा पर्छ। तर त्यहाँ अचम्मको कुरा के हुन्छ भने उनीले आफ्नो शरीर बिस्तारामा तल पल्टिरहेको देख्छिन् अनि आफू चाहिँ स्वयं माथि नै भएको उनलाई महसुस हुन्छ र त्यो पल्टिँदाको पीडा पनि उनलाई महसुस भएको हुँदैन। अनि उनी अचम्ममा पर्छिन् र आत्तिन्छिन् पनि। आफूलाई दुईजना व्यक्तिमा देखिरहेकी हुन्छिन्, एक जो तल बिस्तारामा पल्टिरहेको छ, एक जो माथिबाट हेरिरहेको छ। अनि यो घटना देख्दा उनी निकै अचम्मित हुन्छिन् र आफू दुईजना भएको हो कि होइन चेक गर्नको लागि उनले आफ्नो साइडमा भएको ऐना हेर्न थाल्छिन्। ऐना हेर्दा उनी थप आत्तिन पुग्छिन्, किनभने ऐनामा उनले आफूलाई देख्दै देख्दिनन्। अर्थात् उनी ऐनाको सामु उभिन्छिन् तर ऐना खाली नै देखिन्छ। यसपछि सुशीलाले आफूलाई आफ्नो शरीरबाट अलग भइसकेको महसुस गर्छिन्। यत्तिकैमा उनका श्रीमान त्यो कोठाभित्र प्रवेश गर्छन् र आफ्नी श्रीमतीलाई बेहोस अवस्थामा बिस्तारामा पल्टिरहेको देख्छन्। यो देख्ने बित्तिकै उनी एकदमै आत्तिन्छन् र चिच्याउँदै उनलाई होसमा लिएर आउनको लागि विभिन्न प्रयत्नहरू गर्न थाल्छन्। पेसागत रूपमा श्रीमान श्रीमती दुवैजना डाक्टर भएको हुँदा उनीहरूको घरमा बेसिक मेडिकल उपकरणहरू उपलब्ध थियो। त्यसैले त्यही उपकरणहरूको प्रयोग गरेर उनीले आफ्नी श्रीमतीको पल्स चेक गर्ने साथै उनलाई होसमा लिएर आउनको लागि विभिन्न करेन्टको झट्काहरू दिने जस्ता कार्यहरू गर्न थाल्छन् र यो सबै घटना सुशीलाले देखिरहेकी हुन्छिन्। उनी आफ्नो शरीरबाट निस्किएर एउटा सूक्ष्म बडी, जसलाई एस्ट्रल बडी पनि भनिन्छ, सूक्ष्म शरीर, त्यसको मार्फत चाहिँ यो सबै घटनाहरू देखिरहेकी हुन्छिन् र उनी अचम्ममा पर्छिन् कि उनको श्रीमान त्यो कोठाभित्र आउनासाथ उनलाई देख्दै देख्दैनन्। म यहीँ छु, मलाई नदेखिकन, मसँग नबोलिकन त्यो शरीरलाई किन त्यति धेरै वास्ता गरिरहेको होला, किन त्यो शरीरलाई उठाउन खोजिरहेको होला भन्ने क्वेसन उनको दिमागमा आउँछ र उनले आफ्नो श्रीमानलाई बोलाउन खोज्छिन् अनि धेरै इसाराहरू दिन्छिन् आफूतिर हेरुन् भनेर, तर उनको श्रीमानले न उनलाई देख्न सक्छन् न सुन्न नै सक्छन्। यो सब देख्दा बल्ल अब सुशीलालाई थाहा हुन्छ कि सायद मेरो मृत्यु भइसक्यो, अब मलाई कसैले पनि देख्न सुन्न सकिरहेको छैन, म चाहिँ मेरो शरीरबाट निस्किएर एउटा आत्माको रूपमा, एउटा एस्ट्रल बडीको रूपमा परिणत भइसके भन्ने उनलाई यकिन हुन थाल्छ। र उनी एस्ट्रल बडीको रूपमा हुँदा उनलाई निकै नै हलुका महसुस भएको हुन्छ, एकदम हलुङ्गो कपास जस्तो महसुस उनलाई भइरहेको हुन्छ, जुन पहिले कहिले पनि भएको हुँदैन। एकदम शान्त, एकदम खुसी, एकदमै लाइट फिल उनले गर्छिन् र यो देख्दा उनलाई त्यो प्रोसेस इन्जोय पनि गरिरहेकी हुन्छिन् कि म यति लाइट, यति पिसफुल फिल गरिरहेको छु भन्ने लाग्छ। तर जब अचानक श्रीमानको अनुहार हेर्न पुग्छिन् अनि उनी छटपटाइरहेको, आफ्नी श्रीमतीलाई बोलाइरहेको देख्दाखेरि फेरि उनलाई पीडा हुन थाल्छ कि श्रीमान यस्तो अवस्थामा हुनुहुन्छ भनेर। उनी यस्तै कन्फ्युजनमा भइरहेको बेलामा अचानक एउटा आवाज आउँछ र त्यो आवाजमा तिमी के साँच्चीकै जान्न चाहन्छौ, तिमीसँग के घटना घटिरहेको छ अहिले भनेर भन्ने आवाज आउँछ र उनीलाई साँच्चीकै त्यो थाहा पाउन मन लागेको हुन्छ र उनले चाहिँ हो म जान्न चाहन्छु कि यो सब के भइरहेको छ भनेर भन्ने जवाफ दिन्छिन्। जब त्यो आवाज र उनको संवाद भइरहेको हुन्छ, उनको दृष्टि अचानक उनको श्रीमानमा पर्छ र उनले श्रीमानको अनुहार चाहिँ अचानक उज्यालो अनि खुसी भएको देख्छिन् र उनको साइडमा रहेको कार्डियोग्राममा उनको हार्टबिट पनि चलेको देख्न थाल्छिन् र त्यो शरीरभित्र अचानक लाइफ आएको, जीवन आएको उनले देख्छिन् र आफूलाई तत्काल उनले त्यो शरीरभित्र पाउँछिन्। हजुर, यो सबै घटना घटिरहँदाखेरि टाइम फ्रेम भनेको 15 मिनटको हुन्छ, अर्थात् 15 मिनट पछाडि उनी पुनः जीवित हुन पुग्छिन् र आफ्नो शरीरमा पुनः प्रवेश गर्छिन् र उनी प्रवेश गर्नासाथ त्यो एस्ट्रल बडी जुन थियो उनको, त्यो उति बेलै डिसअपियर भएर जान्छ अनि त्यो आवाज जुन आएको थियो एउटा लाइटको फर्ममा थियो, त्यो पनि डिसअपियर भएर जान्छ।
र यो सबै घटना जुन घट्यो यसको बारेमा उनको श्रीमानलाई केही आइडिया नै हुँदैन, उनलाई मात्र थाहा भएको हुन्छ कि यो 15 मिनटको दौरानमा चाहिँ के के भयो भनेर। र सुशीलाले अझै पनि त्यो घटना बिर्सन नसकेको र त्यो घटना त्यो 15 मिनटको पल जति मिठो र आनन्ददायी पल आफ्नो जीवनको कुनै पनि पल नभएको कुरासम्म सेयर गरेकी छन्। डेथ या मृत्यु शब्द सुन्ने बित्तिकै हामी सबैलाई यत्तिकै डर लागेको जस्तो महसुस हुन्छ। जीवित रहँदा कसैले पनि मृत्युको बारेमा कुरा गर्न चाहँदैन या भनौँ कल्पना पनि गर्न चाहँदैन, तर मानिसको जीवनको अन्तिम सत्य भनेको मृत्यु हो। त्यसैले यो टपिकदेखि डराएर भाग्नुभन्दा पनि यसलाई कसरी फेस गर्ने या मृत्युको समयमा के कस्तो अनुभवहरू हुन्छ, के कस्तो घटनाहरू घट्दो रहेछ भन्ने जान्नु चाहिँ साँच्चीको जरुरी छ जस्तो लाग्छ। त्यसैले अब ढिला नगरी जानिहालौँ कि हामी मरे पछाडि के हुन्छ भनेर। कसैले भन्छन् जब हाम्रो मृत्यु हुन्छ अनि जब हाम्रो शरीरलाई नष्ट गरिन्छ जलाएर, तब हाम्रो शरीरसँगै सबै कुरा यहीँ नै नष्ट भएर जान्छ, यहीँ नै हाम्रो सबै कुरा समाप्त हुन्छ भन्छन् भने कतिले चाहिँ जब हाम्रो मृत्यु हुन्छ त्यसपछि बल्ल हाम्रो असली यात्रा सुरु हुन्छ भन्ने गरेको पाइन्छ। जस्तो कि हाम्रो कर्म अनुसार स्वर्ग या नर्क जाने भन्ने कुराको डिसाइड हुन्छ या हाम्रो पुनर्जन्म हुने नहुने यो सब कुराहरू बल्ल सुरु हुन्छ भन्ने गरिन्छ। तर मृत्युलाई बुझ्न त्यति सजिलो छैन, किनभने जो व्यक्ति मरेर गयो उसले आफ्नो मरेपछिको अनुभवहरू बताउनको लागि फेरि फर्केर आएको छैन र जो व्यक्ति जीवित छ उसले यो सबको बारेमा थाहा पाउने त कुरा नै भएन। त्यसैले मृत्युपछि के हुन्छ भनेर थाहा पाउनको लागि हामीले एनडिई को बारेमा बुझ्नु जरुरी छ। एनडिई अर्थात् नियर डेथ एक्सपेरियन्स, जुन हामीले सुरुमा घटना सेयर गरेका थियौँ भारतमा घटेको, त्यो पनि एनडिई कै एउटा उदाहरण थियो। एनडिई अर्थात् नियर डेथ एक्सपेरियन्सलाई American philosopher and psychiatrist Raymond A मुडीले सन् 1975मा आफ्नो बुक लाइफ आफ्टर लाइफमा पहिलोचोटि कोइन गरेका थिए। त्यो किताबमा उनले 100 जना भन्दा बढी व्यक्तिहरूको नियर डेथ एक्सपेरियन्स अर्थात् मृत्युको नजिकै पुगेर फर्किएका या भनौँ केही क्षणको लागि मरेर पुनर्जीवित भएका व्यक्तिहरूको एक्सपेरियन्सहरूको बारेमा लेखेका छन्। त्यस्तै गरेर अर्का अमेरिकन साइकियाट्रिस्ट डाक्टर ब्रुस ग्रेसनले 1000 जना भन्दा बढी व्यक्तिहरूको नियर डेथ एक्सपेरियन्सको बारेमा रिसर्च गरिसकेका छन् र उनलाई हाल डेथ स्पेसलिस्ट या एनडिई स्पेसलिस्टकै रूपमा लिने गरिन्छ। यसरी उनले गरेका रिसर्चको बारेमा सुन्ने हो भने हामीले मानिसको मृत्यु हुने बित्तिकै के के हुन्छ भनेर पत्ता लगाउन सकिन्छ। जस्तै उनले उल्लेख गरेका अधिकांश मानिसहरूको अनुभवहरू धेरै हदसम्म मेल खान गएको छ, अर्थात् सेम एक्सपेरियन्सहरू धेरैजनालाई भएको छ। जस्तो कि कोही व्यक्तिको मृत्यु हुने बित्तिकै उसको शरीरबाट उसको आत्मा एउटा एस्ट्रल बडी अर्थात् सूक्ष्म शरीरको रूपमा बाहिर निस्कन्छ र उसले आफ्नो वरिपरि भइरहेका सबै घटनाहरू देखिरहेको हुन्छ, सबै कुराहरू सुनिरहेको हुन्छ, तर उसले रियाक्ट गर्न भने सक्दैन र उसलाई कसैले देख्न या सुन्न पनि सक्दैन। र त्यसपछि उसलाई हेल्प गर्न, गाइड गर्नको लागि एउटा स्पिरिट गाइड आउँछ र उसले त्यो व्यक्तिलाई आफूसँग लिएर जाने कोसिस गर्छ। सुरुमा त्यो व्यक्ति उसँग जान मान्दैन, किनभने उसले आफ्नो डेथलाई, आफ्नो मृत्युलाई स्वीकार नै गर्न सकिरहेको हुँदैन। तर जब उसको वरिपरि भएका परिवार या आफन्तजनहरूले उसलाई देख्न अनि सुन्न सक्दैनन्, त्यसपछि सायद ऊ मात्रै एक हो जसले मलाई देख्न र सुन्न सक्छ, सायद उसले मात्र मलाई मार्गनिर्देश गर्न सक्छ भन्ने लागेपछि त्यो व्यक्ति त्यो स्पिरिट गाइडले भनेको कुराहरू मान्न थाल्छ र स्पिरिट गाइड चाहिँ बाटो देखाउँदै अगाडि अगाडि जाने र त्यो व्यक्ति चाहिँ पछाडि पछाडि हुँदै उनीहरूको यात्रा सुरु हुन्छ र त्यो यात्रा चाहिँ उनीहरूको एउटा लाइटको टनेलको थ्रु हुन्छ भनेर धेरैले बताएका छन्। र त्यो टनेल हुँदै जाने क्रममा धेरैको अनुभवहरू सुन्दाखेरि उनीहरूलाई चाहिँ एकदम धेरै आनन्ददायी, धेरै हलुका अनि शान्त र खुसीको अनुभव भएको बताएका छन्। जब त्यो स्पिरिट गाइडले उनीहरूलाई एउटा अर्को लोकमा लिएर जान्छ, त्यहाँ जाँदा उनीहरूले आफू जस्तै धेरै सोलहरूलाई देख्छन्, धेरै आत्माहरू, धेरै एस्ट्रल बडीहरूलाई देख्छन्।
जो चाहिँ अति नै स्विट अनि वेलकमिङ थिए भनेर उनीहरूले बताएका छन् र त्यहाँ नराम्रो कुरा या नेगेटिभ कुरा भन्ने केही पनि थिएन, सबै कुरा एकदमै ह्याप्पी, हेल्दी, पोजिटिभ थियो भनेर उनीहरूले चाहिँ बताएका छन्। एउटा युटोपियन सोसाइटी, एउटा युटोपियन वर्ल्ड जस्तो थियो भनेर पनि उनीहरूले डिस्क्राइब गरेका छन्। त्यहाँ सबैजना डर, त्रास, भयबाट मुक्त हुन्छन्। त्यहाँ केवल शान्ति, खुसी र आनन्द मात्र हुन्छ भनिएको छ र त्यो लोकमा हुँदा त्यो व्यक्ति यति धेरै खुसी भएको हुन्छ कि जति ऊ आफ्नो जीवनमा पहिले कहिले पनि भएको हुँदैन भनेर पनि उनीहरूको अनुभवबाट पत्ता लागेको छ। र उनीहरूलाई त्यहाँ मेरो असली घर, मेरो असली ठाउँ त यो पो रहेछ त, म अहिलेसम्म जहाँ थिएँ त्यो चाहिँ एउटा जाल, एउटा बन्धन या भनौँ एउटा अस्थायी संसार, अस्थायी ठाउँ मात्र रहेछ भन्ने कुराको पनि रियलाइजेसन भएको कुरा उनीहरूले भनेका छन्। नियर डेथ एक्सपिरियन्स सेयर गर्ने क्रममा कतिले त आफ्ना पहिले मरिसकेका परिवारजन या आफन्तजनहरूलाई पनि त्यो लोकमा भेटेको कुरा बताएका छन् र त्यहाँ उनीहरूले नै उसलाई स्वागत गरेको अनि सम्झाइ बुझाइ गरेको, बाटो देखाएको कुराहरू पनि बताएका छन्, जसलाई हामीले पितृ भनेर भन्छौँ। हाम्रो पहिले मृत्यु भइसकेका फोर फादर्सहरू, उनीहरू पनि उनीहरूले त्यो लोकमा भेटेको कुराहरू बताएका छन्। त्यो लोकमा त्यो मृत व्यक्तिले सबैलाई एउटै लाइटको रूपमा, एउटा प्रकाशको रूपमा मात्र पाउँछ। सबैजना सेम हुन्छन्, सानो प्रकाशको बिन्दु को रूपमा चाहिँ उसले देखेको हुन्छ र उसलाई लाग्छ कि हामी सबैजना त सेम नै रहेछौँ, भित्रदेखि त सबैजना सेम देखिँदो रहेछौँ, बाहिरबाट हाम्रो कभर, हाम्रो बडी मात्र फरक रहेछ, कस्ट्युमहरू मात्र अलग अलग लगाउने रहेछौँ, हाम्रो बडीली कभर मात्र फरक रहेछ, भित्र त हामी सबै सेम देखिँदो रहेछौँ भन्ने एउटा ठुलो रियलाइजेसन पनि हुन्छ त्यो व्यक्तिलाई। त्यसपछि त्यो मृत व्यक्ति भएको ठाउँमा स्पिरिट गाइडहरू आएर तिम्रो जीवनमा हामीले तिमीलाई गर्न भनेर पठाएको या सुम्पिएको कार्यहरू तिमीले राम्रोसँग पुरा गरेनछौ या गर्न छुटाएछौ, बिर्सेछौ भनेर उनीहरू अलिकति दुखी अनि अलि अपसेट भएको अनुहार बनाउँछन् र त्यसपछि त्यो व्यक्ति पुनः पृथ्वीमा फर्केर आफ्नो त्यो अधुरा कामहरू गर्न चाहेको कुरा पनि उनीहरूले बताएका छन्। जब त्यो व्यक्तिको आत्मा त्यहाँ खुसी साथ घुमिरहेको हुन्छ, त्यत्तिकैमा एउटा आवाज आउँछ, तिमी अब जानुपर्छ भनेर, अर्थात् तिमी पुनः पृथ्वीमा जानुपर्छ, तिम्रो समय आइसकेको छैन भनेर उसले सङ्केत पाउँछ। तर त्यति बेला उसलाई पृथ्वीमा फर्किन मन हुँदैन, ऊ त्यहीँ नै यति खुसी भइरहेको हुन्छ, यति आनन्दित भइरहेको हुन्छ कि उसलाई फर्केर आउन मन लाग्दैन। त्यसैले म जाँदिनँ, मेरो असली घर यही नै हो भनेर ऊ चाहिँ जिद गर्न थाल्छ। तर त्यो स्पिरिट गाइडहरूले उसलाई फोर्स गर्छन्, सम्झाउन थाल्छन् अनि त्यसपछि त्यसको केही बेरमा उसले आफूलाई पुनः उसको जहाँ मृत्यु भएको थियो, चाहे त्यो हस्पिटलको बेड होस् या कुनै रोड एक्सिडेन्ट होस्, जहाँ उसको मृत्यु भएको थियो त्यही स्थानमा उसले केही बेरमा आफूलाई त्यहाँ पाउँछ र उसको जुन शरीर त्यहाँ पल्टिरहेको थियो त्यो शरीरभित्र उसले पुनः प्रवेश गरेर र जीवित हुन्छ। यो सबै घटनाहरू भइरहँदाको टाइम फ्रेम भनेको कसैको 10 मिनट, कसैको 15 मिनट या कसैको 1 घन्टासम्म रहेको पनि उनीहरूले बताएका छन्। यसरी डाक्टर ब्रुसले रिसर्च गरेका ती हजारौं व्यक्तिहरूको अनुभवहरू सुन्दाखेरि धेरैको अनुभवहरू चाहिँ उस्तै या उही नै रहेको बताएका छन्। जस्तो कि उनीहरूको मृत्यु भयो, उनीहरूको शरीरबाट चाहिँ त्यो एस्ट्रल बडी बाहिर निस्क्यो अनि एउटा कुनै लोकमा पुग्यो र त्यहाँ चाहिँ विभिन्न घटनाहरू घटे, त्यसपछि पुनः ऊ चाहिँ फर्केर आफ्नो शरीरभित्र नै प्रवेश गरेर जीवित रह्यो। त्यस्तै गरेर अर्का American psychologist and hypnotherapist doctor Michael न्युटनले आफ्ना किताबहरू Journey of Souls, Life Between Lives अनि डेस्टिनी अफ सोल्समा पनि विभिन्न व्यक्तिहरूका मृत्यु अगाडिका अनुभवहरू, स्पिरिट वर्ल्ड साथै आउट अफ बडी एक्सपिरियन्स या एनडीको बारेमा पनि उल्लेख गरेका छन्। यी त थिए वेस्टर्न न्यारेटिभ्सहरू, केही अमेरिकी मनोचिकित्सकहरूका कुरा। अब जानौँ हाम्रो पूर्वीय समाजमा मृत्युलाई कसरी व्याख्या गरिएको छ भनेर। मानिसको जन्म र रहनसहन जुन परिवेशमा भएको छ त्यही अनुसार हामी मृत्यु पछाडि जाने लोक या डेस्टिनेसन पनि फरक फरक हुन्छ भन्ने गरिन्छ। जस्तो कि क्रिस्चियन सोसाइटीमा जन्मेको मान्छे मृत्यु पछाडि जाने लोक र एउटा हिन्दू कम्युनिटीमा जन्मेको मान्छे मृत्यु पछाडि जाने लोक अलग अलग हुन्छ भन्ने गरिन्छ।
त्यस्तै गरेर मृत्यु पश्चात हुने दाह संस्कार या डेथ सेरेमोनी पनि फरक फरक हुने गर्छ। पश्चिमेली मुलुकहरूमा यदि कसैको मृत्यु भयो भने उसको शरीरलाई जमिन मुनि गाड्ने प्रचलन छ भने एउटा हिन्दू समुदायमा कसैको मृत्यु भयो भने उसको शरीरलाई दागबत्ती दिएर जलाएर खरानी बनाउने चलन छ। त्यस्तै गरेर हिन्दू समुदायमा साधु सन्तहरूलाई उहाँहरूको इच्छा अनुसार भूसमाधि या जल समाधि दिने गरिन्छ। अब हामी एउटा पूर्वीय सोसाइटी या हिन्दू समुदायमा हुने मृत्युपछिको कुरा गरौँ, अर्थात् मृत्युपछि हाम्रो सोसाइटीमा के हुन्छ भन्ने गरिन्छ त। जब एउटा मानिसको मृत्यु हुन्छ त्यति बेला उसलाई 100वटा बिच्छीले टोके बराबरको पीडा हुन्छ भन्ने गरिन्छ र उसलाई यमराज आएर जबरजस्ती उसको आत्मा शरीरबाट तानेर बाहिर निकाल्छन् पनि भन्ने गरेको पाइन्छ। यसरी मृत्यु पश्चात उसलाई घाटमा लगिन्छ र त्यहाँ उसको शरीरलाई शुद्ध बनाएर उसलाई चितामाथि राखेर उसको नाकको दुईवटा प्वाल अनि कानको दुईवटा प्वालमा कपास राखेर टालिदिने प्रचलन छ। त्यस्तै गरेर उसको खुट्टाको दुईवटा बुढी औँलालाई एक आपसमा बाँध्ने गरिन्छ। यस्तो गर्नुको प्रमुख कारण भनेको उसको शरीरबाट निस्किएको आत्मा या बाहिर कुनै शरीर नपाएर भट्किएको अवस्थामा रहेको आत्मा पुनः त्यो शरीरभित्र प्रवेश गर्न नसकोस् भनेर हो। र मृत व्यक्तिले पनि आफ्नो शरीरलाई तत्काल जलाएर खरानी बनाएको देखेपछि उसले आफ्नो मृत्युलाई स्वीकार गर्न सकोस् भनेर त्यो शरीरलाई छिटो छिटो नष्ट गरिन्छ। यहाँ भट्किएको आत्माहरू भन्नाले जसको अकालमा या अचानक मृत्यु भएको थियो या जसले आफ्नो हत्या आफै गरेका थिए, आत्महत्या गरेका थिए या कसैको हत्या भएको थियो, त्यस्तो आत्माहरूले सजिलोसँग नयाँ शरीर पाउँदैनन् या अर्को जन्म लिन उनीहरूलाई धेरै नै गाह्रो हुन्छ भन्ने गरिन्छ। त्यसैले त्यो आत्माहरू चाहिँ शरीर नपाएर भट्किरहेको अवस्थामा कोही मृत शरीर देख्दाखेरि त्यो शरीरभित्र चाहिँ पस्न खोज्ने सम्भावना धेरै हुने भएकाले त्यो शरीरलाई चाहिँ जति सक्यो छिटो नष्ट गर्ने भन्ने प्रचलन हिन्दू समुदायमा चाहिँ रहेको पाइन्छ। यसरी अन्तिम संस्कार पश्चात जब सबैजना घाटबाट घर फर्किन्छन् त्यति बेला त्यो मृत व्यक्तिको आत्मा पनि उनीहरूसँगै आएको हुन्छ भन्ने गरिन्छ र 13 दिनसम्म चाहिँ त्यो आत्मा सूक्ष्म शरीर अर्थात् एस्ट्रल बडीको रूपमा त्यही घर वरिपरि नै घुमिरहेको हुन्छ भनिन्छ र उसले सबै क्रियाकलापहरू, त्यो घरमा भइरहेको सबै क्रियाकलापहरू देखिरहेको हुन्छ, सबै कुराहरू सुनिरहेको हुन्छ पनि भन्ने गरिन्छ। तर उसलाई चाहिँ कसैले देख्न या सुन्न सक्दैन र उसले कुनै कुराप्रति पनि रेस्पोन्स गर्न या रियाक्ट गर्न भने सक्दैन। पूर्वीय समाजमा कुनै सदस्यको मृत्यु पश्चात 13 दिनसम्म क्रिया बस्ने र उसको मुक्तिको लागि भनेर विभिन्न कर्मकाण्डहरू गर्ने, पिण्डदान गर्ने आदि गरिन्छ र घरका सबै परिवारहरूलाई जम्मा गराएर गरुड पुराण सुनाउने गरिन्छ, जसमा त्यो व्यक्तिको मृत्युपछिको यात्राहरूको बारेमा उल्लेख गरिएको हुन्छ, जस्तो कि उसले कस्तो कर्म गरेको भए कस्तो फल पाउने र कस्तो कर्म गरेको भए कस्तो फल पाउने भन्ने कुराहरू त्यसमा उल्लेख गरिएको हुन्छ। जस्तो कि 13 दिनको पिण्डदान पश्चात त्यो आत्मा पृथ्वीलोक छोडेर माथि यमराजको लोकमा जान्छ र यमराजलाई पनि निकै डरलाग्दो रूपमा चित्रण गरिएको हुन्छ र जब ऊ यमलोकमा पुग्छ त्यहाँ चित्रगुप्तले चाहिँ पाप र पुण्यको हिसाबको खाता लिएर पर्खेर बसिरहेका हुन्छन् र त्यो व्यक्तिले यदि धेरै नै पाप कर्महरू गरेको भए नर्क जाने र यदि उसको पुण्य कर्महरू धेरै छ भने त्यो हाबी भएर ऊ स्वर्ग जान पाउने भन्ने कुरा पनि गरुड पुराणमा उल्लेख गरेको पाइन्छ। र नर्कलाई र नर्कमा पाउने सजायहरूलाई निकै नै डरलाग्दोसँग उल्लेख गरेको पाइन्छ, जस्तो कि नराम्रो कर्म, पाप कर्म गरेको व्यक्तिले चाहिँ तातो तेलमा डुब्नु पर्ने, आगोमा जल्नु पर्ने, उसको मुखमा कोइलाहरू राखिदिने, उसको शरीरलाई चिरा चिरा पारेर काट्ने या धेरै कुटपिटहरू सहनु पर्ने जस्ता डरलाग्दा सजायहरूको बारेमा उल्लेख गरिएको हुन्छ। र यदि उसका परिवारहरूले उसको मृत्यु पश्चात सबै कर्मकाण्डहरू राम्रोसँग र विधिपूर्वक गरेको खण्डमा उसको मुक्ति हुने र उसले फेरि नयाँ शरीरमा जन्म लिन पाउने भन्ने कुरा पनि उल्लेख गरिएको छ। र यसरी उसको फेरि कुनै नयाँ ठाउँमा, कुनै नयाँ परिवेशमा, कुनै एउटा नयाँ आमाको कोखबाट जन्म हुन्छ र उसको फेरि अर्को जीवन प्रारम्भ हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा सनातन हिन्दू धर्मावलम्बीहरूले के पनि भन्ने गरेको पाइन्छ भन्दा मानिसले मर्ने बेलामा या उसको जीवनको अन्तिम समयमा जे कुराको स्मरण गर्छ, जे कुरा उसको दिमागमा आउँछ, त्यही कुरा नै अर्को जन्ममा फेरि त्यही कुरासँग उसको सम्बन्ध रहन्छ भन्ने गरिन्छ। जस्तो कि यदि कोही मान्छे कोही व्यक्तिसँग धेरै नै अट्याच छ भने अर्को जन्ममा त्यही व्यक्तिसँग उसको कुनै न कुनै रूपमा फेरि सम्बन्ध जोडिन्छ या उसँग भेट हुन्छ भन्ने गरिन्छ। त्यसैले अन्तिम समयमा भगवानको नाम लिनुपर्छ या भगवानलाई सम्झिनुपर्छ भनेर हाम्रो पुर्खाहरूले पनि भन्ने गरेको हामीले सुनेकै छौँ। त्यसैले राम्रो कुराहरू अन्तिम समयमा सोच्यो भने हाम्रो अर्को जन्ममा चाहिँ राम्रो नै हुन्छ र त्यहीँबाट हाम्रो सुरुवात हुन्छ पनि भन्ने गरेको पाइन्छ। पुराणमा पनि उल्लेख गरिएको छ कि एकजना ऋषि ध्यानमा बसिरहेको बेलामा उनको आश्रममा चाहिँ एउटा मृगको बच्चा आउँछ र त्यो मृगको बच्चालाई देखेपछि उनलाई यति धेरै प्रेम जाग्छ अनि त्यो बच्चाप्रति उनी अन्तिम समयसम्म पनि एकदम धेरै आसक्त र अट्याच हुन्छन्। त्यसैले अर्को जन्ममा चाहिँ उनी फेरि मृगकै योनिमा चाहिँ जन्मेको कुरा उल्लेख गरिएको छ। यसरी पूर्वीय समाजमा कोही व्यक्तिको मृत्यु पश्चात उसलाई पितृको रूपमा लिएर हरेक वर्ष श्राद्ध, तर्पण, पिण्डदान आदि गरिन्छ र भनिन्छ पितृको एक दिन बराबर हाम्रो एक वर्ष हुन्छ भनेर। त्यसैले हामीले हरेक वर्ष श्राद्ध गर्दाखेरि हामीले पिण्डदान दिँदाखेरि पितृले चाहिँ हरेक दिन पाइरहेका हुन्छन् भनेर भन्ने गरिन्छ। यसरी पूर्वीय र पश्चिमेली मुलुकमा मृत्यु पश्चात के हुन्छ भन्ने कुरालाई अलि फरक फरक ढङ्गले बताएको पाइन्छ। वेस्टर्न सोसाइटीमा स्वर्ग, नर्क या नर्कमा पाउने पनिसमेन्ट आदि कुरालाई अलि बढी एक्जाजरेट गरेको पाइँदैन भने पूर्वीय समाजमा, पूर्वीय मुलुकमा चाहिँ स्वर्ग, नर्क, नर्कमा पाउने सजायहरूलाई चाहिँ अलि बढी डरलाग्दो रूपमा चित्रण गरिएको पाइन्छ। र यो सब चाहिँ सायद मान्छेले बाँचुन्जेल आफ्नो जीवनमा नराम्रो कर्महरू नगरोस्, मृत्युपछि हुने त्यो सबै सजायहरू सम्झेर सधैँ राम्रो काम गर्न प्रेरित होस् भनेर पनि यो सबै उल्लेख गरिएको हुन सक्छ। मृत्यु साँच्चै नै रहस्यमय छ। यसको बारेमा धेरै कुराहरू बाहिरिएको भए पनि यो नै एउटा सत्य हो भनेर भन्न सकिने अवस्था छैन। साइन्टिस्टहरूले त नियर डेथ एक्सपिरियन्सलाई पनि एउटा हेलुसिनेसन मात्र हो भनेर पनि भनेको पाइन्छ। तर जसको जीवनमा यो सबै घटनाहरू घटेको थियो उनीहरूले चाहिँ यो नै सत्य हो भनेर भनेको पाइन्छ र उनीहरूले मृत्युलाई त्यति नजिकबाट देखेको हुनाले त्यसपछिको उनीहरूको जीवन नै फरक भएको उनीहरूले बताएका छन्। उनीहरूको जीवन जिउने तरिकामा नै फरक आएको बताएका छन्। जे होस्, हामीले जीवनमा सधैँ सही बाटोमा हिँड्ने, अरू कसैलाई दुःख दिने काम नगर्ने या नराम्रो कर्महरू गरेनौँ भने मृत्यु या मृत्युपछिको यात्रा सायद त्यति धेरै भयावह पनि नहुन सक्छ। त्यसैले सकेसम्म राम्रो नै गर्ने प्रयास गरौँ ताकि हाम्रो अहिलेको त भइहाल्यो, मृत्यु पछाडिको यात्रा पनि सहज रूपमा हामीले पार गर्न सकौँ। यदि हजुरहरूले कहिले कसैको मृत्यु एकदम नजिकबाट देख्नु भएको छ र मृत्युसँग सम्बन्धित केही रहस्यमय कुराहरू थाहा छ भने कमेन्टमा लेख्न नबिर्सनुहोला। धन्यवाद।